रक्षा परमेश्वरले रक्षा गरेपछि हामीलाई पितृ सबै खुसी भए।
आज चाहिँ हामी कुलदेवता मध्येको एउटा हाम्रो बाजेको जुन मठ हुन्छ त्यो मठ चाहिँ हामी पुज्न गइरहेका छौँ। उता भाउजू चाहिँ छिट्टामा भाँडाकुरी लिएर आइरहनु भएको छ। अनि यहाँ चाहिँ हाम्रो मठ चाहिँ सफा गर्ने कार्यक्रम सकिसकेको छ। अब चाहिँ हाम्रो यसको जुन पोत्ने कार्यक्रम छ पोत्ने पनि भइसकेको छ। अब अरू कोही पनि आएको छैनन्। म चाहिँ एकदम फर्स्टमा हो आएको होइन। भाउजू चाहिँ अहिले 10 बजे ठ्याक्कै आइपुग्नु भयो।
10 बजे मलाई बजेमा त 10।
अनि यो चाहिँ हाम्रो कुलदेवताको मन्दिर, देशै मठ मन्दिरको एउटा फुलबारी नै हो भन्नुपर्छ। हामीले चाहिँ यो मठको माथि रहेको धुलोलाई चाहिँ यसरी पानी हालेर सफा गर्दैछौँ।
हाम्रो गोल्डे बाजे त्यहाँ पुज्दै आएको हामी। हाम्रो बाजे कयल नायक, त्यहाँबाट हाम्रो बाबा नयाँ नायक, त्यहाँबाट हाम्रो सालदाई खलबुडी नायक, फुलदाई हर्क नायक। हामी देउता पुज्दैछौँ। हाम्रो गोतेर भाइबेटी सबै आउला छन्, सबै देउता रक्षा गरून्।
नवीन भन्नु न बाजे, यत्रो नाम बिर्सनु भयो।
नवीन पनि आशा हाम्रो नाति हो।
नवीन पनि आइपुगेको छ, सबैभन्दा थर्डमा आइपुग्यो यो चाहिँ।
सबै कोही यता उता कोही हाम्रो बाजेले
अब आगो फुकेर खिर पकाउने, टाट रोटी हाल्ने चाहिँ पुरी हाल्ने चाहिँ यसको काम हो। अब खिरपुरीको काम अहिले पाउँछ।
पलेट बोलाउनु न, अनि हेर्नु न तपाईँ पनि।
नवीनले भाँडा माझिरहेको छ अनि सफा गरेर अब यसमा चाहिँ के गर्ने रे?
खिर बनाउने भन्नुहुन्छ क्या तपाईँले?
अनि कान्छाले चाहिँ दाउरा भाँच्ने छ,
तयारी
तयारी भइरहेछ।
सबै हाम्रो काल कष्ट स्वदेशी विदेशीलाई रक्षा गरून्, नेपाललाई रक्षा गरून्।
ल आगो फुक्यो है, एक झट्कामा आगो बल्यो। तयार हो त खिर पकाउन?
हाम्रो समाजले बढोस्।
यो पोखरा छ क्या कालो।
के छ?
अब एकछिनपछि सबैजना आउँछन्। अहिले चाहिँ हामी पहिला सुरुमा आएर चाहिँ काम गर्दैछौँ। काइँलो बुवा सुरुवात गर्दैछौँ।
सुरुवात गर्दैछौँ भन्नु न।
काइँलो बुवा पनि पारी आइरहनु भएको छ दाउरा समाएर। हाम्रो मठको धामी पनि उहाँ हुनुहुन्छ होइन।
अब रोटी पाउने, कोही ठुलो रोटी पाउने, ठुलो रोटी पाउने।
हजुर पहिला
आइपुग्यो बिहान आउने मान्छे।
10 बजे भन्दा कोही नआएन, किन भएको?
आइन हो
घर कान्छा भागवान
कान्छाले अघि न भनेर कान्छे किन कोही आउनु भनेर के गर्छन् त्यहाँ बिहानदेखि नआउनु लाग्यो अहिलेसम्म।
त्यो माथि नुहाउन दिइन्थ्यो, कान्छो गएको बानी भने नुहाउन दिइन्थ्यो।
त्यही भन्नुहुन्थ्यो के र। त्यसो काइँलोहरू हाम्रो मठको बारेमा
त मठ पूजा गर्न भन्ने कुरा हो क्यारे, बिहानै पूजा र त्यो आएको छैन।
पूजा त
धामी चाहिँ आइपुग्यो होइन।
छ सफा छ, हाल्नु हुन्छ, हिउँमा आउला छ है।
त्यो जलुवै
हामीले के पुज्छौँ आज?
दुध हाल अब
चप्पल पाए कान्छ जुत्ता छर्नु यहाँ
पितर हो, पितर।
पितर पुज्छौँ।
हाम्रो पितर क्या, हाम्रो बा पितर
कान्छ कान्छ पानी के बजी पानी
सबै धारा अझै सबै धारा है हाम्रो दिनेशको
अलि त राख है, अलि त राख। हामीले चाहिँ सबैले घर घरबाट चाहिँ यसरी दुध ल्याउने गर्छौँ। दुध ल्याइसकेपछि हामीले चाहिँ यता प्रसादको लागि चाहिँ हामीले यो बनाउँछौँ होइन। यो चाहिँ हाम्रो जनक नायकको छोरो, जेठो छोरो। हाम्रो चाहिँ दुई ठाउँमा खिर पाकिरहेको छ, एउटा यता एउटा यता। यो चाहिँ प्रसादको रूपमा खान्छौँ। यो चाहिँ हाम्रो देउतालाई चढाउनुको लागि हो। यो पनि पाक्दैछ। यो चाहिँ सबै आएकाहरूले चाहिँ प्रसादको रूपमा खाने हो। यो चाहिँ हामीले अब खिर पकाउँदैछौँ। खिरको लागि चाहिँ यहाँ टक्क चामल हालेर अब यसो चाहिँ
बाङ्गो रहेछ त खान्छ ठुलो त्यही बेला गयो उता।
हल्का हल्का बाङ्गो रहेछ। यो चाहिँ अब आफै सोचिहाल्छ देउताले पहिलाउँछन् अहिले होइन। के गर्छ किन हात हाल्नु लाग्यो भए नवीन हात चलाएँ, यसलाई चलाइराख है, थाहा छैन यसलाई। हो यो चाहिँ हाम्रो चढाउने देउतालाई चढाउने खिर पाकिसकेको छ। अब हामीले चाहिँ अब यसलाई चाहिँ पुरी हाल्ने यता तयारी भइरहेछ। हामी चाहिँ पुरी हाल्न थालिसकेका छौँ। यो पुरी राख्ने ठाउँ चाहिँ कता हो?
खै
केमा राख्ने हो पुरी?
डबरामा राख्ने न, पारी छ डबरा।
टपरी भयो नि हुन्छ एउटा।
2007 सालदेखि भन्नु न बाजे।
मैले हाल्छु भने नि मान्दैनन् कान्छाले चाहिँ म नै हाल्छु भन्छन्। 2047 सालदेखि हो। अब हामीले चाहिँ यसलाई निकाल्न सुरु गऱ्यौँ।
14वटा हाल्ने म, 7 जोली 14वटा हाल्ने, 14वटा।
कतिवटा? 14वटा कान्छाले हाल्ने, अरू चाहिँ अरूले हाल्छन् है। ल हामीले चाहिँ चढाउने रोटी तयार भइसक्यो।
अब चाहिँ हामीले यहाँ यसलाई यता राख्छौँ। अब हाम्रो चाहिँ खिर पनि तयार भइसकेको छ। एकछिनमा धारधुप भएर चाहिँ अब हाम्रो चाहिँ धामी बस्ने कार्यक्रम छ। धामी बसिसकेपछि अरू अगाडि देखाउनेछौँ।
हामी नि उम्स्याँदो अहिले पछि त्यही त खिर खुवाउने।
यो लेखिहालेको देउतालाई, हाम्रो बाजे बुवालाई लेखिहालेको हाम्रो कुल देउतालाई, कुल देउता ढुक्दैछौँ। हाम्रो बुवा बाजे, हाम्रो बुढा माथि हाम्रो गोल्टा बाजे।
यहाँ चाहिँ धमाधम रोटी हाल्ने कार्यक्रम चलिरहेछ। यता चाहिँ खिर तयार भइसक्यो, एकदम बबाल खिर। यो चाहिँ मैले बनाएको है, एकदम मिठो छ। फेरि अलिकति गिल्लो बनाउने भने ठिक ठिकै भएको छ। भाउजू 10 बजे आइपुग्नु भयो, रोटी हाल्न लाग्नु भएको छ। अनि भाउजू चाहिँ बाख्रा गल्ला गएर धौधौ बाख्रा बाँधेर आउनु भएको छ।
त्यसलाई भयो
अब
अब
को काम छ को?
काहीँ हाम्रो काहीँलाई डाँडका धामी त्यहाँ गरे।
यहाँ पुजारी चाहिँ भर्खर आयो, एक दिनभरि कुराएर। हाम्रो धामी पनि आइसक्नु भएको छ। अब टोपी छराएपछि चाहिँ अब देउता सुरु हुन्छ। पुजारीले चाहिँ त ध्वजा ढोक्दैछ।
जय मत्स्य परमेश्वरले रक्षा गरे, हाम्रा पितृ सबै खुसी भए। जहाँ छौँ जहाँ छौँ सहयोग गरे परमेश्वरी
बाहिर भएका भ्या भएका सबैलाई चाहिँ सुख शान्ति एकदम राम्रो होस्।
सुख शान्ति राम्रो होस्।
यो उखा
हाम्रा परा पुर्खाले गरेका
कहीँ ल मन्त्र हान्न त हानिदेऊ।
मेरो दादा बाने उखा म हाम्रो जेठा सबै नाउलाई मटनका सबै किन गरेर हुन् न उजाउनु गरिन होला।
सबै यिनै छन् नि।
मेरो त लगाइदिने। कान्छा बज्र यता चराउने, त्यो गराउँदै कतिवटा कान्छा गराउने नि?
14।
14वटा।
सबै कुल कबिला कष्ट सबैको टाल दिएको सत्ताधारी धन्यवाद। सबै पितरको टिलो सबैलाई बारी खानु घरमा कोही सिंह बाह्र बाजे भित्र बाबा भित्र सिंह सबैले बारी खानु दिएको सिंह हातमाथि होला पातामाथि होला दिएको सिंह पनि छोरी। अगाडि बाने बज्र बाने कुरी बाने
हेलो, किन ढिला, किन ढिला? काट्ने
परमेश्वरी
भन्नुहोस्। निर्मला काम हो।
धारी डाङ्गर पुल कबिला चखो चिन्तो चोखो पाल गर सत्तै धारी डाङ्गर हुम्ब जहेर बाबु जहेर
भाइलाई हेराइदियो क्या।
भने नि हुन्छ, हेराउनु पर्दैन है, भन्नु न क्या भन्यो।
बाबु
परमेश्वरी सबै घर परिवार सबैलाई रक्षा गर परमेश्वरी।
जय बाबु जहेर बाबु नि मेरो सत्यधारी देवता जहेर जय बाबु नि जगत जा बाबु नि जहेर बाबु के भन्नु र के भन्न सक्दैन। जहेर पटन के जहेर बाबु जय जहेर।
4-5 दिन एक्लै काम गरेर आज अलि घिसिन त्यति नै अनुहार कस्ता गरान्छ।
हजुर मिठो छ,
मिठो छ, कस्तो मिठो।
त्यसै गर्दा जान्न गर्दैन तिमीहरू पैसा दिन, तिमीहरू गर्छै गर्दैन तिमीहरू।
राम्रो छ अहिले भाइ? ओइ भइरहेछ। के खान लाग्नु छ अझै? मिठो छ?
अन्टीले लुगिनी किन खालाङ भन्नु न, अन्टीले लुगिनी किन खालाङ भन्नु भने।
जग्गा के गर्यो अरे यसले? जग्गा के गर्यो अरे यसले? दान, जग्गा दान। यो मन्दिरलाई चाहिँ जग्गा दान दिएको छ। कति अरे? 8 मिटर।